अब धेरै भयो। मेरी मितिनीमाथि भएको अन्यायको हिसाब अब पक्कै हुनेछ। मलाई केही दिनमै यति धेरै रिस उठिरहेको छ भने मेरी मितिनीले यतिका वर्ष कति पीडा।
साथीहरू नमस्कार। भुन्टीकी मितिनी सुकुमायाले भुन्टीमाथि भएको अन्यायको बदला लिन भुन्टीकै अवतार धारण गरेर जेनी र सिरियालाई कडा जवाफ दिएकी छिन्। वर्षौंदेखि भुन्टीले सहँदै आएको पीडा, अपमान र अन्यायको आवाज आज सुकुमायामार्फत बाहिरिएको देखिन्छ। जेनी र सिरिया घरमा प्रवेश गर्ने बित्तिकै सुकुमायाले भुन्टीको शक्तिशाली रूप देखाउँछिन्, जसले उनीहरूलाई डर र आश्चर्यमा पारिदिन्छ। पहिले सधैँ मौन र सहनशील बनेकी भुन्टीको पक्षमा आज न्यायको सुरुवात भएको अनुभूति दर्शकहरूले गरेका छन्। सुकुमायाले भूपेन्द्र, जेनी र सिरियासँग बोल्ने शैली नै परिवर्तन गरेर अब आफू कसैको अगाडि नझुक्ने संकेत दिएकी छिन्। उता भूपेन्द्र पनि सुकुमायाको व्यवहार देखेर अचम्मित बनेका छन्। भुन्टीले सधैँ श्रीमानलाई सम्मान र माया दिँदै आएकी थिइन्, तर बदलामा उनले अपमान मात्र पाइन्। आज भने भुन्टीको मौनता टुटेको छ र उनले आफ्नो अधिकारको आवाज बुलन्द बनाएकी छिन्। जति अधिकार श्रीमानको हुन्छ, त्यति नै श्रीमतीको पनि हुन्छ भन्ने सन्देश यो एपिसोडले निकै बलियो रूपमा प्रस्तुत गरेको छ। अर्कोतर्फ भूमिकाको जीवनमा पनि अहिले त्यही पीडा दोहोरिन थालेको छ, जुन व्यवहार उनले पहिले भुन्टीमाथि गरेकी थिइन्। सासुआमा र दिदीले भूमिकामाथि गरिरहेको निगरानी र दबावले उनलाई आफ्नो गल्तीको महसुस गराउन थालेको छ। यसले दर्शकलाई बुहारी र भाउजूलाई सम्मान गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश दिएको छ। यस एपिसोडमा भुन्टीको न्यायको सुरुवात भएको देखिन्छ। सुकुमायाले भुन्टीका लागि लिएको यो कदमले जेनी, सिरिया र भूपेन्द्र सबैलाई डराएको छ। अब भुन्टी कमजोर होइन, आफ्ना अधिकारका लागि लड्ने सशक्त नारीको रूपमा प्रस्तुत भएकी छिन्। आजको एपिसोडले दर्शकलाई खुसी र सन्तुष्टि दिएको छ, किनकि लामो समयपछि भुन्टीको पीडाभन्दा पनि उनको शक्ति र न्यायको आवाज देखाइएको छ। अन्त्यमा भुन्टीको मौनताको बाँध फुटिसकेको छ र अब अन्याय गर्नेहरूलाई त्यसको परिणाम भोग्नुपर्ने संकेत कथाले दिएको छ।